म यस्तो दामी खालको भ्यू देखाउनु गइरहेको छु। भिडियो चाहिँ कति मेहनत लाएर बनाउनु पर्छ, लास्टमा गएर भ्युज चाहिँ 200 भ्युज पनि जानु मान्दैन कि। युट्युबलाई पनि सपोर्ट गरौँ न हौ साथीभाइ। हामी चाहिँ यस्तो भिरको टोपीमा आएको छौँ। कसको बाख्रा हो? हो ल, कुन खालको गाडीको हरन हो यो त?
सेवारो सम्पूर्णमा and welcome back to my YouTube channel। फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा एन्ड न्यू भ्लगमा हैन साथीहरू। आज चाहिँ म चाहिँ यस्तो गर्मी भइरहेको छ कि धरानतिर चाहिँ अनि कहाँ जानु पर्यो भनेर सोचिरहेको छु भने यो गर्मीलाई छल्न चाहिँ म जाँदैछु भेडेटार। अनि भेडेटारमा चाहिँ यति धेरै राम्रो राम्रो ठाउँहरू छ कि घुम्ने होइन। त्यही पनि तपाईँहरूलाई म अब यहाँनिर 4 बज्न आँटिसकेको छ। अब गएर चाहिँ कुन कुन ठाउँमा पुग्छु म त्यसको चाहिँ भ्लग बनाउँछु, बाँकी रहेको चाहिँ नेक्स्ट टाइम जान्छु। तर म पहिला पनि गइसकिसकेको छु, भ्लग त्यस्तो धेरै बनाएको छुइनँ, धेरै पटक पुगेको ठाउँहरू छ होइन। अनि तपाईँहरूलाई चाहिँ म मेरो भ्लग मार्फत देखाउने छु म कहाँ कहाँ जान्छु भनेर। अनि मैले चाहिँ अहिले ब्याक क्यामेराबाट होइन फ्रन्ट क्यामेराबाट सुट गरिरहेको छु, किनकि नराम्रोदेखि ब्याक क्यामेराबाट अघि भिडियो बनाएको होइन साथीहरू। त्यही पनि अब मेरो भ्लगमा चाहिँ कन्टिन्यू जोडिनु नभुल्नु होला सबजना। सो म र मेरो एकजना साथीमा चाहिँ जान लागेको साथीहरू। गर्मीले हेर्नु न मेरो अनुहार यहाँनिर उफ टाइपको भइरहेको छ होइन साथीहरू। अनि मेरो बाइक पनि निकालेको छैन, म नघुमेको चाहिँ 3 दिन भइसकिसक्यो, घरमा मात्र थन्केको, घरि घाम लाग्छ घरि पानी पर्छ भएको थियो नि त। आज चाहिँ घाम लागेर मजाले मौसम खुलिरहेको छ। माथितिरको चाहिँ थाहा भएन के कस्तो छ, तर पनि रेनकोट चाहिँ बोक्नुपर्ने हुन्छ। यहाँ कहिले पानी नपर्दा माथि पानी पर्ने पनि हुनसक्छ नि त। अनि सो तपाईँहरू चाहिँ मेरो भ्लगमा जोडिँदै गर्नु होला। म चाहिँ एकछिन पछाडिदेखि फेरि मेरो हेलमेटमा क्यामेरा जोडिसकेको छु यहाँनिर। अनि त्यसपछि अब मेरो भिडियो स्टार्ट हुन्छ।
हेलो हेलो साथीहरू, म चाहिँ अब फेरि यहाँनिर भोटेपुल छेउबाट चाहिँ मेरो क्यामेरा फिट गर्दैछु होइन। अब चाहिँ स्टार्ट मेरो क्यामेराबाट भ्लगिङ। साथीहरू जोडिँदै गर्नु नभुल्नु होला। मेरो साथीलाई चाहिँ म यहाँ तलतिर बसेर पर्खेको पर्खेको थिएँ कि त्यसले चाहिँ मलाई छोडेर माथि गइसकिसकेछ। अम्बो के हो टेम्पूले त गुटुङ टुङटुङ उडाएर ल्याउँछ त यार। अनि त्यही भएर फेरि जाँदैछु। यहाँ क्यामेरा मिलाउँदा मिलाउँदा लगभग 10-15 मिनट पर्खेँ होला उसलाई। उयो टेम्पूले साइड लाइट बालेको छ माथिल्लोपट्टि साइडको, जाँदैन पनि कि किन बालेको त्यो। अनि आज चाहिँ यस्तो खतरा घाम लागेर यस्तो गर्मी भइरहेको छ कि यहाँ हेलमेट लाउनु यति साह्रो परिरहेछ कि, अनि गर्मीले पनि होला हेलमेटभित्र पसिना यति यति आएर कपाल कम्ता धेरै झर्दैन। बाफ्रे, अलिअलि सनस्क्रिन धसेको पनि यो गर्मीले त पसिना बगेर बगेर सबै गइगयो। चलो ओइ, फुल सेफ्टीको साथ आएछ केटी आज त। साथी खै क्यामेरा जडान गरेको पक्का पतेर यति भिरेर आएछ जे होस्। यहाँ मेरो साथीसँग भेट भइसकिसकेको छ। यहाँ मेरो ओहो, यहाँ हेर्नु न फुल सेफ्टीको साथ आएको। अस्ति हावाले उडाएर लान आँटो। ल यत्तिको भएर चाहिँ हिँड्नुपर्छ है। मसँग चाहिँ सेफ्टीहरू केही छैन, त्यही भएर नलाइकन कुदेको। हेलो, आजकल चाहिँ सफारीहरू सबै ओह्रालो ओह्रालो झर्न थालेको छ, किनभने बस स्ट्यान्ड तल सरेको छ नि त, त्यही भएर हो क्या। अब यो चाहिँ उता जाने रहेछ। यहाँनिर चाहिँ यस्तै हुन्छ क्या, यो धनकुटे रोड र भान्चोक जाने नेरी चाहिँ। सरर हावा। भान्चोकको भ्यू कस्तो दामी देखिएको। अहिले त भान्चोकमा त्यस्तो धेरै भिडभाड छैन नि, बस स्टेसन तल सारेदेखिको त होइन। यहाँ यस्तो बनाइदिएछ, आमा माइक्रो स्टेसन यहाँ बनाइदिएछ, कस्तो दामी पारामा पुरै चेन्ज भइसकिसकेछ त यार। म त नआएको थुप्रै भयो कि क्या हो। झन्डा फरर। यता माथि त के हो, फुटबल ग्राउन्ड पो भयो कि क्या हो। यो के गर्छ हौ यो गाडी, किन यति स्लो हिँडेको? यहाँ त पुरै खाली मान्छेहरू मान्छेहरू। केटीले उडायो अब अगाडि स्पिडमा भएछ। भान्चोकको भ्यू त देखिहाल्नु भयो होला तपाईँहरूले अहिलेको हालसालैको होइन। म चाहिँ त्यस्तो धेरै स्पिड कुदाउँदिनँ, बिस्तारै बिस्तारै कुदाउँछु। मेरो साथीले चाहिँ लास्टै स्पिड कुदाउँछ ए।
त्यही भएर अघि अगाडि उडिसकेँ। मैले चाहिँ होइन अस्ति नैदेखि जान्छु जान्छु भनेर सोचिरहेको थिएँ। भेरेटारको त्यो अब थोरै थोरै ठाउँहरू छ क्या, राम्रो राम्रो घुम्ने ठाउँहरू, अनि त्यहाँनिरको एउटा भ्लग बनाउनुलाई चाहिँ जान्छु भनेर सोचिरहेको थिएँ। तर त्यस्तै अब मौकै जुरिरहेको थिएन, एक्लै जानु नि भिडियो खिचिदिने मान्छे हुँदैन, अनि एक्लैले कति चाहिँ त्यही भ्यू र बाइकको टाउको मात्रै देखाउनु मिल्छ त, अनि अरू त के नै देखाउनु मिल्छ र। अनि त्यही भएर म चाहिँ आज चाहिँ पानी पनि ठ्याक्क रहेको प्लान मौका छोपेर ठ्याक्क साथीलाई पनि भनेको, ठ्याक्क साथी पनि फ्री रहेछ, अनि दुईजना चल्दिएको। एक्लै पनि जानु त कुनै ठुलो कुरा होइन त्यो ठाउँ, त्यही पनि अहिले प्राय यता तराईतिरको मान्छेहरू चाहिँ गर्मी छल्नुलाई सबै चिसो चिसो ठाउँहरू खोज्दै हिँडिरहेको छन् है, सबका सबहरू। गर्मी पनि यति धेरै बढिरहेको छ कि अनि खपिसक्नु छैन अनि गर्मी। अनि हाम्रो धरान चाहिँ ठ्याक्क कहाँनिर पर्छ भने नि तराईको नि बिच पहाडको नि बिच एरिया क्या। माथि पहाडबाट आउँदा नि ठ्याक्क सेन्टरमा, तराईबाट आउँदा नि बिचमा सेन्टरमा। अनि त्यही भएर हामीलाई चाहिँ एकदम सजिलो छ क्या। यदि धेरै गर्मी भयो भने पनि भेरेटारतिर कुद्नु, शीतल ताप्नुलाई एकैछिनमा पुगिन्छ पो त। अनि झन् स्पिड जानु भने त खासै टाढा छैन धरानदेखि भेरेटार त, भेरेटारदेखि ओह्रालो आउँदा त झन् 15-20 मिनटमा धरान पो आइपुगिन्छ। यहाँदेखि यता छुटिन्छ, यता फुस्रे जान्छ। अब हामी यहाँदेखि उकालो जानुपर्छ। ओहो, यो टेम्पूले साइड लाइट बालिरहेछ, कतापट्टि जाने के हो? उल्टो साइड लाइट बालेर गयो त के भएको हो? म छक्क पर्छु। पल्लोपट्टिको साइड लाइट बालिरहेको थियो भने म त पल्लोपट्टि जान्छ होला भनेर सोचेको थिएँ, उता देब्रे साइड पो गयो त। त्यस्तो पनि हुन्छ र? दाहिनेपट्टिको साइड लाइट बालेर देब्रे साइडपट्टि पनि जान्छ र? म त छक्क परेँ, त्यस्तो हुन्छ? मलाई थाहा नभएको कि उहाँ नै उल्टो कुद्नु भएको हो। अब हाम्रो बजार एरिया नाङ्दै नाङ्दै गयौँ। यताबाट शिवझट्टा जान्छ अरे, म त अहिलेसम्म गएको छैन है। हाइकिङ मात्र जान्छ मान्छेहरू। मेरो भ्यूको इन्जोय लिनु होला साथीहरू होइन। अब होइन भिडियो चाहिँ कति मेहनत लाएर बनाउनुपर्छ, कति मेहनत गरेर एडिट गर्नुपर्छ कि लास्टमा गएर भ्युज चाहिँ 200 भ्युज पनि जानु मान्दैन क्या। अनि घरिघरि त बनाउनै मन लाग्दैन हौ, गिभअप हानिदिनु मन लाग्छ यार, कसलाई त्यस्तो हुन्छ हौ। अब टिकटक फेसबुकतिर चाहिँ खतरै जान्छ, इन्स्टाग्रामतिर भ्युजको त कुरै नगरौँ, रोइला जान्छ मेरो होइन, मिलियन मिलियन पनि जान्छ। तर यो युट्युबमा चाहिँ के भएको, युट्युबमा त फ्रिज भएर जमिरहेको छ है क्या हौ मेरो आइडी। युट्युबलाई पनि सपोर्ट गरौँ न हौ साथीभाइहरू अलिक मजाले। ओहो, यहाँनिर पनि भत्के छ नि हौ। अम्बो, थुप्रो भयो क्या म यो भेरेटार साइडतिर उकालो नचढेको पनि। हाम्रो यो ठाउँबाट नि धरानको भ्यू यस्तो दामी देखिन्छ कि आहा, यहाँदेखि तल हेर्नु न, ओइ भत्केर जान्छ है तल।
यो चाहिँ हाम्रो भ्यू पोइन्टबाट आज देखिएको भ्यू है साथीहरू, यहाँनिर हेर्नु न यस्तो दामी देखिरहेछ कि।
हाम्रो धरानमा आउँदाखेरि एकदमै धेरै पहिरो गएर बाटो छेक्ने ठाउँ है यो चाहिँ। यो निसाने खोला भन्छ, निसाने खोला पुल। यहाँ चाहिँ लास्टै बाटो छेकिदिन्छन् जहिले पानी ठुलो पऱ्यो भने पहिरो गएर। अनि अस्ति कहाँनिर पहिरो गएछ है, ओए यस्तरी चिप्लिनु खोज्छ मेरो गाडी, के भएको? यहाँनिर चेकिङमा बस्थ्यो पहिला, अहिले त छैन रहेछ है। कहाँ गयो होला मेरो ट्राफिकहरू? मेरो ओभरै क्यामेरा हल्लिरहेछ यार यहाँ, मैले के सेटिङ गर्नु नजानेको हो कि गएर। अस्ति सुरुमा दुईचोटि बनाएको भिडियोमा क्यामेरा हल्लिएको छैन कि। अब पहाडको बाटोमा के गर्नु, ओभरटेक गर्नु त साह्रै पर्छ नि। अनि माथिबाट गाडी आएको है, टर्निङ यस्तरी छ। अनि अब यो टर्निङ पार गरेपछि चाहिँ ओभरटेक गर्नुपर्ने हुन्छ, त्यसको लागि यो गाडी पनि जान आँटिरहेछ। अनि धीरे धीरे जानुपर्ने हुन्छ। उताबाट गाडी आएको छैन, अब चाहिँ लेफ्ट गो हानिदिनुपर्छ यसरी। अब त म नि पर्फेक्ट भइसकिसकेँ नि हौ, सुरु सुरुमा मात्र हो त। आहा, कस्तो चिसो हावा आयो यार, कस्तो आनन्द फिल भयो। तर होइन अघि तल चाहिँ गर्मी थियो र ज्याकेट पनि म लाउनै नसक्ने स्थितिमा थिएँ नि त। अहिले चाहिँ चिसो भएर फेरि त्यस्तो हुन्छ क्या।
ओहो, आज त कस्तो दामी टर्निङ देखेको यार, सदा त देखिँदैन थियो, जहिले यहाँनिर कुहिरो लागेको हुन्थ्यो। ओहो, आज त दामी देखिरहेको रहेछ। तपाईँहरूलाई कि यो भेरेटारको टर्निङको यो भ्यू देखाउनु पर्यो भनेको हेर्नु न, यहाँ सबै रुखहरूले बाँसहरूले छेलेर केही देखिएको रहेन। यस्तो गरी गरी खिच्दा नि मैले देखाउन सकिनँ गाइज। टर्निङ चाहिँ यस्तो देखिरहेको छ अहिले सबै छेकेर होइन। यो यस्तो दामी खालको देखिने टर्निङ हो कि खास भन्नुपर्दा, तर अहिले सबै रुखहरूले छेलेर हो। मौसम यस्तो दामी हुँदा हुँदा माथिबाट घाम हो कि त्यो के हो, कालो कालो बादल हो कि के आइसकिसक्यो साथीहरू। हामी चाहिँ अहिले भेरेटार पुगिसकेको छौँ, भेरेटार लेखेकोमा। अनि साथीलाई त उता पर हेभेन डाँडा जाने भनेको आइहाल्यो क्या माथि। यहाँ बोल्नु पनि भइरहेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ भेरेटार लेखेको बोर्ड। अब यहाँनिर एउटा दुईवटा फोटो सोटो हालेर चलिदिनु पर्ने हुन्छ। यहाँदेखि पनि तल थुप्रै ठाउँ छ क्या, यहाँनिर साँगुरी गढी भन्ने छ, भेरेटारमा स्काई वल्क भन्ने छ। अब यिनीहरू सबै मैले गइसकिसकेको, साँगुरी गढी चाहिँ गएको थिएन। उ यहाँ तल मान्छे के भएछ। अनि अब उ यहाँ तल एउटा बाहिर प्लेस त कस्तो दामी भ्यू देखिने ठाउँ छ। यहाँनिरबाट चाहिँ दामी देखिन्थ्यो रहेछ नि त हौ तल। उयो परको होटेलमा जानुपर्ने रहेछ। तपाईँहरूलाई म यस्तो दामी खालको भ्यू देखाउनु गइरहेको छु कि, तर कतिलाई थाहा छ होला हौ यो होटेल प्रायः जसोलाई होइन, कतिलाई चाहिँ थाहा नहोला। तर यहाँबाट देखेको भ्यू चाहिँ आज चाहिँ हामीलाई दुईजनालाई मौसमले पनि यस्तो दामी साथ दिएछ कि, हावाले नि यस्तो मजाले साथ दिइरहेछ कि यहाँ कपाल उडाएर उडाएर बोक्सी बनाइसक्यो। यहाँ हेर्नु न, अनि होइन म बोलेको चाहिँ सुनिरहेको छैन ल। वा, यहाँ हेर्नु यस्तो दामी भ्यू देखिरहेछ कि ओ my God, आज मौसम खुलेर वाउ नै देखिरहेछ नि त। यो चाहिँ ठिक्क 5 बजी भेरेटारबाट देखियो भ्यू है, भेरेटारको खै के होटेलबाट। एकछिन भनेको ऊ एउटा फेरि आम्बो, यो कुन देशकोले ओढ्छ? कुइरेले ओढ्छ कि कोरियनले ओढ्छ? खै हेरौँ त,
मलाई कस्तो मन परेको क्या यो ह्याट।
के गर्नु त, हेलमेट टुकाएरै लाएर हिँड न त।
मलाई फोटो खिच्नलाई लिएर
अनि यहाँनिर हेर्नु न, ओहो तलसम्म देखिरहेछ आज त, तल इटहरीसम्म देखिरहेछ हौ अलिअलि मधुरो, तर क्यामेरामा देखेन, रियलमा चाहिँ देखियो।
जबरजस्तीले के
अब खाजा चाहिँ यहाँनिर अब खाजा अर्डर गर्नुपर्ने हुन्छ।
अनि भन बोल्नु
फाइनली हाम्रो सुकुरी थुक्पा चाहिँ आइसकिसकेको छ, तर ओभरै धेरै ओइली छ जस्तो छ। ओइ म त खान सक्दिनँ यति धेरै ओइली।
ओइली
साथीहरू मैले चाहिँ थुक्पा खानु नै सकिरहेको छैन, हेर्नु न यो धेरै उयो भएर हो कि ओइली भएर कि के भएर, म कहिले यस्तो चिजहरू नखाने मान्छेले आज बोकाएर खाने भएको। मासु मासु चाहिँ खाएछु, अझै छ बाँकी नै मासु चाहिँ होइन। हामीले चाहिँ खाजा खाइसकिसकेको छौँ कि साथीहरू। खाजा खाइसक्दा ओर्दा चाहिँ यहाँ घामै डुबिसक्यो, माथि बादल आइसकिसक्यो हेर्नु न। अब तल म कस्तो खतरा भिडियो बनाउँछु भनेर सोचेको थिएँ, ढिलो भइसकिसकेको छ। अब पोका बाँधेर अब निक्लिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो भेरेटार हो है, बिचको मूर्ति होइन, यस्तो दामी देखिरहेछ क्या आज। मौसम चाहिँ 5-6 बजिसकेको छ र नि ऊ यहाँ माथिनिर चाहिँ यहाँ चाहिँ के के पाउँछ, पहाडतिरको सागसब्जीहरू यहाँ पाउँछ। अनि त्यहाँदेखि यता ऊ यहाँ माथिल्लोपट्टि साइड देखिन्छ नि, त्यो माथिल्लोपट्टि साइड राजारानी जान्छ। अनि योदेखि तल चाहिँ पहाड जान्छ, माथि धनकुटा तेह्रथुमतिर जान्छ। अनि यहाँदेखि यता पर साइड चाहिँ उता मन्दिर, त्यो साँगुरी गढी भन्ने त्यो भएको, अनि स्काई टावर कि के भन्ने त्यता सबै जान्छ होइन। प्रायः जसो यहाँ हुनेको मान्छेहरूलाई त थाहा छँदै नै छ। यहाँ छु म चाहिँ यहाँ छु। सो हामी चाहिँ अघि यो बिचको बाटोदेखि ओह्रालो लाग्यौँ होइन, यहाँदेखि तल हो त्यो भ्यू देखिने डाँडा चाहिँ, तर एक्ज्याक्ट मलाई त्यो डाँडाको नाम चाहिँ थाहै भएन क्या। खासै धेरै टाढा छैन, खै कतिवटा टर्निङदेखि आइहाल्छ। यो टर्निङ चाहिँ अहिलेदेखि होइन, उहिले उहिलेदेखिको यस्तो, तर अहिलेसम्म बनिएकै रहेन यार। 4 गियरमा कुदाउँदैछु। यो त साँगुरी गढी गाउँपालिका पो भन्दो रहेछ त यार। मलाई क्या आज मेरो भ्लगमा यो भेरेटारमा जति पनि घुम्ने ठाउँहरू रहेको छ नि, त्यो सबै ठाउँलाई समेटेर बनाउनु मन लागेको थियो क्या, तर अफसोस भएन। नेक्स्ट टाइम चाहिँ म साँच्चीकै सबै ठाउँ समेटेर बनाउने छु।
मैले 60को स्पिडमा कुदाइरहेको छु यहाँ टर्निङ साइडमा पनि। ल ल अम्बो कत्रो धेरै प्याक हो। एकैचोटि सजिलो क्या, यो भनेको सजिलोको लागि हो क्या। ल फाइनलै यो चाहिँ एकदमै धेरै भाइरल भएको ठाउँ है, तर यो चाहिँ हाम्रो पहाड जाने ठाउँ पनि हो। यहाँ यी घाम गइसकेर यो डाँडाबाट भिडियो बनाउँदा कस्तो दामी आउँथ्यो, तर आज घाम गइसकेर कस्तो आइरहेछ। यस्तो जङ्गल भएको ठाउँमा आइपुगेको छौँ हामीहरू, दुईवटा लेडी मात्र, तर मान्छेहरू टन्नै हुनुहुन्छ यहाँ। बाइकहरू चाहिँ यत्तिकै कुदिरहेको छ, यस्तो दामी छ कि। थोप्रा चाहिँ यस्तो भइरहेछ साथीहरू, के गर्नु, हेलमेट लगाउनु पर्छ है। कपाल उडाएर यहाँ लट्टा पारिदिइसक्यो, हिरोनी भएर एकछिन छोडेर आएको यस्तो हुन्छ। त्यही भएर दुईपट्टि बाटेर आउँछु म जहिले तहिले। आज नबाटेको अवस्था यस्तै भइहाल्यो, मेरो साथीको अवस्था यस्तो भइरहेछ। भयो। आम्मामामा। सबैभन्दा ढिलो म गर्थेँ, आज मेरो साथी गरेको गरेछ। जति बेला पनि उसको खोरी बाटीदेखि लिएर सामान यता गर उता गर है, म चाहिँ पर पर्खेको पर्खे। यहाँनिर चाहिँ बसहरू यति धेरै आउँछ कि बसहरू हेर्नु न, अब ऊ आयो है, ओ हरन त दामी। अब ऊ यस्तो भिड चढ्नुपर्छ क्या, भिड हो, त्यही भएर हेर्नु न साथीहरू, यहाँ माथिबाट भ्यू खिच्दा यस्तो दामी आउँथ्यो कि पहिला त। तर यहाँबाट चढ्ने चाहिँ कसरी हो क्या चढ्ने चाहिँ, अब यहाँबाट चढ्ने तरिका चाहिँ यस्तो गर्ने, हेर यहाँनिर भिडियो बनाउन यता यस्तो गर्ने, आइसे बाबारे यसरी चढ्ने हो होइन गाइज। यी यसरी चढ्ने हो। आउलो तरिका बुझ्यौ नि कसरी? अम्बो भिड हेर्नु न यहाँ, हामी त यस्तो भिरको टुप्पीमा पो पुगिसक्यौँ।
म कहिले चढेको थिइनँ नि।
साथीहरू हामी चाहिँ यस्तो भिरको टुप्पीमा आएको छौँ कि तपाईँहरूलाई म भन्नु पनि सक्दिनँ कस्तो ठाउँमा आएको छौँ भनेर। म यहाँ देखाउँछु ल, हेर्नु ल। ड्यान ट्याडान,
यता हेर ल, यहाँबाट भिडियो बनाइदेऊ न, म सुत्छु ल यहाँ।
अम्बो साथीहरू हामी यहाँनिर भिडियो बनाउँदा बनाउँदा हेर्नु न 7 पो बज्न आँटिसकेछ यहाँ।
ओइ
अब घरतिर जानुपर्छ किनकि धेरै रात पर्न आँटिसकेको छ गाइज। ओ my God, यहाँबाट धनकुटा पनि देखिने रहेछ। ऊ माथि ऊ धनकुटा देखिरहेछ साथीहरू। ओहो हो, यता छ मेरो साथी ब्ल्याक ब्युटीमा, ब्ल्याक कलरको ड्रेसमा भनेको मान्छे त सेतै हो। किराहरू कराउन थाल्यो यी। साथीहरू मैले चाहिँ क्यामेरा यहीँनिर छोडेर गएको थिएँ नि त ब्याग। आमामा टेन्सन भएर उ त्यहाँ माथि बसुन्जेलै कम्ता टेन्सन भएर मुटु ढुकढुक भएको त कुद्दै आएको है। मान्छे पनि कोही छैन अहिले चाहिँ, सब गइसकिसकेको छ। एउटा दुइटा यसरी गाडी चाहिँ आउँदैछ। अब हामी पनि एकदमै धेरै रात परिसकेको छ यहीँनिर। घरमा पुगेर खानासाना बनाउनु पर्ने। मेरो चाहिँ अवस्था यस्तो छ, दुईजना मात्र छौँ यत्रो ठुलो जङ्गलमा। हेर्नु न, गाडी पनि पो त्यति आएको छैन यार। जम्प एउटा गाडी पनि पो हिँड्दैन रहेछ हौ। अलिक साँझ परेपछि त यो बाटो त के हो, सधैँ त हिँड्थ्यो त। गाइस मेरो त जहिले यस्तो हुन्छ, कति ठाउँ घुम्ने भिडियो कस्तो बनाउने भनेर सोच लिएर आएको हुन्छ, अनि ढिलो निक्लेर हो कि टाइमै यस्तै भइहाल्छ, के गर्नु र। आम्बो वाउ, यस्तो दामी, मेरो आँखाले यस्तो राम्रो क्याप्चर भ्यू गरिरहेको छ कि दिमाग खराब भएको थियो क्या मलाई 2-3 दिन घर बस्दा नै होइन। अनि अहिले चाहिँ यस्तो फ्रेस भइरहेको छ कि यस्तरी बाहिर चाहिँ हिँड्नै पर्ने रहेछ क्या। अब 2-3 दिन चाहिँ किन घरमै मात्र बसेँ भन्दाखेरि चाहिँ पानी कति धेरै पऱ्यो क्या, अनि निक्लिनु नि कहाँ निक्लिनु पानीमा। आज चाहिँ मस्त घाम लगाएर पानी पनि परेन, मौसम यस्तो दामी थियो कि साथ पनि यति धेरै दियो कि पानी नपरेर। ऊ फेरि अँधेरोमा कहाँ हिँडेको यिनीहरू, ओइ ओइ कहाँ हिँडेको, यस्तो गर्ने हो हाँ? ला कसको बाख्रा हो, ला ला कसको बाख्राहरू बिचरा बाटो भुलेर रोडमा निक्लेर बसेछ हौ। कसरी देख्छ मान्छेले हेर्नु न, लाइटै नबालिकन, लाइटै नबाली देखिन्छ, देखिन्छ बाटो, हेट लडिन्छ है। अँ बाख्रा लो के भएको बाख्राहरू त बाटो भुलेको बिचराहरू। हाम्रो धरानको नाइट भ्यू हेर्नु कस्तो दामी देखेको, वा अनि तल देखेको चाहिँ इटरी है। हो ल, कुन खालको गाडीको हरन हो यो त? ए लाइन एउटाले बजाएपछि पछाडि लाइनै आउँदै रहेछ नि त नि। के बोक्ने गाडीहरू, आमामामा, यिनीहरू त एउटा गयो होइन, एउटाले हरन बजाइदिने रहेछ अनि लाइनै सबै निक्लिने रहेछ दुईटा। आमाम, धुलो। साथी राम्रोसँग जाऊ ल। अब चाहिँ मेरो साथीसँग छुट्टिनु पर्ने हुन्छ। हामीले चाहिँ त्यस्तो धेरै त घुमिनौँ, ठिक ठिकै घुम्यौँ। सो मेरो भ्लग पनि यहीँ इन्ड गर्छु। अब फेरि फेरि खतरा खतरा भ्लग आउनेछ है, सब्सक्राइब गर्नु नभुल्नु। Bye bye.